जमाना यस्तो पनि थियो, त्यस समय नाच्ने गाउनेलाई राम्रो मानिँदैन थियो। अझै कलाकार हुनु भनेको छोराछोरी बिग्रिएछन् है भन्ने समय थियो। तर त्यसै समय जो मानसिकताको जङ्घार तरेर नायिका बनिन् भुवन थापा चन्द, यो अवस्थासँग जुधेर नै उनले नेपालको पहिलो नायिकाको ताजा पहिरिन्। नेपाली चलचित्र क्षेत्रमा उनको योगदान अतुलनीय रहेको छ। तर पछिल्लो समय उनी गुमनाम छिन्। पर्दामा दर्शकले नदेखेको वर्षौँ भयो। 5 वर्षको उमेरमै नाटकबाट आफ्नो कला यात्रा सुरु गरेकी उनले यो यात्रामा लामो समय ब्रेक लगाइनन्। दर्शकको मन जितिन् र उल्लेख्य योगदान गरिन्। उनले पहिलोपटक अभिनय गरेको नाटकको बालकृष्ण समको अन्धवेग डबलीमा नाटक गरेको याद अझै पनि उनको मनसपटलमा ताजै रहेको छ। उनी त्यही नाटकबाट बढ्दै नेपाल कला केन्द्रमा आबद्ध भइन्। 14 वर्षको उमेरबाट नै उनले लिड रोलमा अभिनय गर्न मौका पाइन्। 2017 सालमा राष्ट्रिय नाचघरमा आबद्ध भएसँगै उनको कलाकारिता रफ्तारसँग बढ्यो। बाल्यकालदेखि नै कलाकारितामा रमाएकी कलाकार चन्दले आफ्नो पूर्ण जीवन यसै क्षेत्रमा खर्च गरिन्। रङ्गमञ्चबाट चलचित्रमा प्रवेश गरेकी चन्दका अनुसार त्यो बेला नाटकघर भन्ने हुन्थेन। सिंहदरबारको पुतली बगैँचामा एउटा नाटक हल थियो। त्यहाँ सानो नाटकघरमा नै नाटक देखाउने बाध्यता कलाकारलाई थियो। अहिले जमाना फेरिएको छ, उनी आफै भन्छन्। अहिले कलाकार खारिएर आउँछन्, सबै प्रतिस्पर्धी छन्। चन्दले कलाकारिता सुरु गरेको समयमा नाच्नेलाई चुनौती भन्दै हेलाको दृष्टिले हेर्ने चलन थियो भन्छन्। उनी समाजमा सबैभन्दा नराम्रो काम नै नाचगान भन्ने थियो। तर पनि उनका लागि कलाकारिता यात्रा केही हदसम्म सहज भयो। बुवा कलाकार भएको कारणले उनलाई यस क्षेत्रमा प्रवेश गर्न गाह्रो भएन। तर बालकृष्ण समले तयार पारेको नाटक खेल्न भुवनका बुवा भैरवबहादुर थापाले नै चन्दका लागि अफर गरेका थिए। उनका अनुसार त्यो बेलाका कलाकारहरूले न त परिवारको साथ पाउँथे न समाजले नै उनीहरूलाई राम्रो मान्थ्यो। यसरी 2018 सालसम्म पुग्दा भुवनले केही नाटकमा अभिनय गरेकी थिइन्। यसरी 13 वर्षको उमेरमा उनले राष्ट्रिय नाचघरमा नियुक्ति लिइन् र उनको तलब थियो 150 रुपियाँ। त्यो समयको 150 भनेको त उनका अनुसार अहिलेको समयको 20-25 हजार हो। 2021 सालमा नेपालमा बनेको पहिलो चलचित्र आमामा उनले मुख्य भूमिका निर्वाह गरेकी थिइन्। उक्त चलचित्रमा काम गर्दा 15-16 वर्षकी मात्रै थिइन्। यस फिल्ममा अडिसन दिएर छनौट भएको उनको सम्झना ताजै रहेको छ। उनको प्रेम विवाह भएको थियो। रेडियो नेपालमा अङ्ग्रेजी समाचार पढ्ने माइकल चन्दसँग उनले प्रेम विवाह गरेकी हुन्। अहिले उनी सामान्य पारिवारिक जीवन बिताएर बसेकी छन्। तर पनि चलचित्र क्षेत्र जोगाउनुपर्छ भन्ने आफ्नो सोच सधैँ रहने उनी बताउँछिन्। उनले हिजो आज भोलि, मनको बाधा, सिन्दुर, जीवनरेखा, के घर के डेरा, 25 बसन्त र शान्तिदीप लगायत 100 बढी चर्चित चलचित्रमा काम गरेकी छिन्।